हामी आइसकेको छौँ हङकङमा। 12.5 घन्टा फ्लाइटमा चढेर आयो हामी कतारसम्म। कतारदेखि 7.5 घन्टा बल्ल बल्ल ल्यान्ड भएको। वाइल्ड भयो। ल, हामी अलरेडी आइसकेको छौँ है हङकङमा। यहाँ एलजी एसोसिएसनका हाम्रो सबै मामाहरू यहाँ आइसक्नु भएको छ लिनु हामीलाई। नयाँ नयाँ बेस गिटारिस्ट हाम्रो मामा हो, सेलेक्टेड।
हालखबर के छ हौ?
बवाल छ नि भान्जे। म त नयाँ बेस गिटारिस्ट भन न यार तिम्रो यार। भान्जे, अघि भर्खर तिमीले मलाई कन्ट्याक्ट गरेको होइन?
Assistant bass guitarist.
हुन्छ, त्यो पनि माने म।
अब सुरु हुन्छ यत्रो यत्रो बिल्डिङहरू। दुर्घटना भयो यहाँ। फाइनली एक वर्षपछि माम्सको भेट हेर्नु पाइयो है।
मेरो भान्जे अनि मामा भान्जाको मेसेज भइरहेको थियो नि त।
म भइरहेको थियो।
होइन, मान्छे मात्र टाढा। यो यसमा अड्छ।
ल घायल, ओइ ओइ, घायल सुटकेस लिएर आइयो हङकङको। पहिला पनि यही होटलमा बसेको थियो, अहिले पनि यही होटलमा टक्क। अब चाहिँ बिसाइदिउँ हाम्रो स्ट्यान्डबर्गलाई, तर चेक चाहिँ हान्नुपर्छ एकचोटि फेरि। जहिले एक लट चाहिँ चेक गर्नुपर्छ, किनभने यो एयरलाइनहरूको भर लाग्नु छोडिदियो मलाई। एक चेक तो बनता है बस। अब यो डलरको काम पनि सक्यो। सक्यो त के भन्नु, त्यहाँनिर काठमाडौँ झरेपछि ट्याक्कसँगले ट्याक्क गाडी रिजर्भ गरेर चट्ट होटलसम्म जाँदाखेरि बाहिरबाट आएको भनेर थाहा पाउने बित्तिकै ड्राइभरहरूले डलरै माग्छ नि फेरि। अब के अब दाइलाई अब के अब धेरै माग्नु छ भने दिनु न $5-6 टाइप्सको क्या कुरा हुन्छ। अब यही दिने हो $5-6। अनि यो के हो, यो कोइन त मलाई हेर्नै आउँदैन, टल्ली त यो कति यो सेन्ट हो कि डलरै हो कि खोइ के हो त्यो मलाई थाहा नै छैन यो। ल आयो है अब फेरि मामालाई दुःख दिन आइपुग्यौँ हामी चाहिँ फेरि।
मामा घर आयो है।
माइन्ड नगर्नु होला।
होइन नि मान्छे, म त कति कुरेर बसेको कहिले भनेर। खोइ पुकारहरू।
खै को नि त। पानी माग न, पानी माग न हो। के भन्नु, यहाँ त वाइल्ड छ त हौ मान्छेहरू त।
यो चाहिँ हाम्रो फेमस पुरानो sea food.
फेमस ठाउँ हो क्या हो? Sea food, okay.
मेरो मान्छे।
Same to same क्या।
Same to same don't mind भने।
ए हो। खोइ साथी हेरिदिउँ न।
केटाहरूले गरेको होला हौ यो त।
यो चाहिँ सेम छ।
यो।
यो चाहिँ सेम छ हौ।
यो क्या।
नलजाए मामा नलजाए। हाम्रो भान्से मामेको हातबाट हानिदिउँ न त।
मामा घर आएपछि मामाको हातबाट।
अँ।
लु भयो।
दाइ।
दाइको लोड हुँदैछ।
बिहालाई पठायो।
यहाँ माछा छ है, यहाँ पकेटा चलाइरहेको छ, तर
आगो बाल्ने मान्छेहरूले धेरै खानु हुन्न नि यो।
पकेटा चलाइरहेको माछा।
मरेरै माछालाई बल्छी हालिदिनु क्या।
तैँले पार्ने भनेकै मरेको माछालाई मात्रै हो।
होइन होइन, के अरे मन्नुलाई त मैले फिसिङ लानै पर्ने भयो।
ए हो।
होइन मन्नु, मामा भन्छ फिसिङ गयो योपालि एकदम।
मामा जाली हान्नु पाउँछ? म चाहिँ जाली हान्नु पऱ्यो।
जाली
तँ चाहिँ जहिले जाली कामहरू मात्रै गर्ने हो।
जाली होइन, उस गर्न पर्ला नि नेपालको जस्तो कुलै सुकाउने कि, कुलै सुकाउने कि अझै एक दुईवटा।
अलराइट, रुम आइसकेको छौँ म चाहिँ। अनि यहाँनिर सुटकेस फुकाल्नु पऱ्यो भनेको त झन् अझै अझै ज्यादा फुटिरहेको रहेछ हो। यहाँनिर पनि पाक भएछ। अब भोलि चाहिँ यसलाई विसर्जन गर्नै पर्ने अवस्था भएको छ। चक्का पनि छैन, यता यता पनि फुटिरहेछ। हेरौँ, यो चाहिँ मैले युकेमा कमल दाईसँग गएर लिएको हो। जस त्यस्तै हो। अब यो नयाँ टोन बनाउनु पर्ने छ यार, यसको लागि एउटा फाल्टै प्याच बनाउनु पर्ने छ। Let's see कतिको बनाउन सक्छु म होइन भोलिको सोको लागि। अनि एकदम वाइल्डै रेडी हो। हङकङ चाहिँ हाम्रो लागि चाहिँ चोक जस्तै हो क्या, सबै केटाहरू छ नि त यहाँनिर, साथीहरू छ, केटाहरू छ, सबै यहाँनिर छ मेरो साथीहरू। अब एकजना चाहिँ नेपालमै छ, अभिदोष होइन मेरो जिग्री, अनि अर्को छ एउटा सतिलहरू छ यहीँनिर छ सतिलहरू चाहिँ, सायनहरू छ है। अब केटाहरूलाई चाहिँ भोलि भेट्नु पर्ला यसो साउन्ड चेकपछि, किनभने साउन्ड चेकपछि भोलि दिनभरि फ्री नै हुन्छ। अनि त्यसपछि साउन्ड चेक सकेपछि यताउति जाउँला, यो दराजहरू किन्नुपर्ने छ, यो सुटकेसहरू किन्नुपर्ने छ। त्यसपछि चाहिँ केटाहरूसँग टुर सकेपछि आएर सुतेर भोलि सो गरेर पर्सि हो कि निकोर्सीको फ्लाइट छ, फेरि वापस नबस्ने यहाँनिर नेपालमा। ड्याड ममको याद आइसक्यो हो, अब ड्याड ममको याद आयो। अब जुली छ घरमा, गाउँ त बोरिङ त बोरिङै छ, तर परिवार भएको कारणले गर्दाखेरि चाहिँ फर्किनु मन परिसक्यो अलिकति, नत्र त फर्किनु त कुनै उयो नै छैन होइन। ड्याड मम नभएको भए चाहिँ नफर्किँदा पनि हुन्थ्यो, ड्याड मम हुनुहुन्छ जेठा छोरा। आमामा यार।
Welcome to
Welcome to Hong Kong. यहाँ चाहिँ को छ? को छ यहाँ? को छ? ए कोही छैन। आमामामामामा ओ जोक्स कस्तो कस्तो भयो हो? ए बिटिएस टाइप्समा त कहाँ, बिटिएस टाइप्स त हान्नु पर्यो एस दिएको दा ओ पिरो के हो यार, खतरामा सबैको क्यामेरा हो यहाँ चाहिँ भेरी म्यान।
नाच लक भयो क्या।
हो ला ठिक छ यार।
के गरिदिनु अब सबैजना भेला देउसी खेलिदिउँ ल।
हो ओए अब सबै अब धराने बेला भयो कि, अब बेहोरा देखाउनु गइदिउँ ल।
के हो अनि क्यामेरै क्यामेरा छ त हौ अनि यार।
अब यहाँ बाटोतिर बेहोरा देखाउनु गइदिनु पर्छ अब।
त मात्र हो त्यस्तो धराने। त मात्र हो ल त्यस्तो धराने।
नौमतीको बाजा, नौमतीको बत्ती बालेर।
अब वैसे कपाल त लामो भइसक्यो यार,
के अरे कपाल लामो भएर काटेर पनि लामो भइसक्यो।
लामो भइसक्यो तेरो कपाल त। ए हो।
आमा
ठिक छ, हङ्ग्री मुडमा है केटाहरू।
के खाएको छैन है? अब जाउँ कोरियन हान्नु चल्दिउँ अब ल। ओ ओ
लागेको त।
लाग्यो नि अब ज्यासपर जान्छ लिनु।
बिटिएस
कहाँ म जान्छु, मलाई लाउँदैन चाइनिज बोल्ने।
को जान्छ त न चप्पल हालिदिन्छ।
ए फेरि पानी माग्नु अप्ठ्यारो यहाँनिर। के अरे पानीलाई के भन्छ अरे?
खोइ कस्तो क्या फेरि मेरो चाहिँ क्या एयरपोर्टमा ए के अरे प्लेनभित्रै यो चाहिँ यहीँ राखिरहेको छु चार्जर, अनि लास्टमा लान्छु सम्झेर, फेरि यता यता राख्यो भने झरेर हराउँछ भनेर दिमागमा फोकस गरेर राखेको कि त्यही पो बिर्सिरहेको क्या यति भएर। अनि यहाँ बाथरुममा छिरेर चप्पल उयो लगाएर खुट्टामा उयो हुन्छ नि त, क्याचाक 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 गरेर खुट्टा पखाल्दै थिएँ, यसरी गयो कि ब्ल्याक कलरको चप्पलै छुट्यो।
गरा दशा।
के हो त व्यवस्था हो?
साथी स्वागत छ ल, माइन्ड नगर ल, मैले ल्याइदिइहालेँ सबु।
हजुर। तिमीलाई चाहिँ स्वागत छ। यो के?
ओ आम्मामा, फेरि यस्तो चाहिँ मलाई अप्पर, फेरि म वाइल्ड रिस उठ्छ क्या फेरि। झन् कस्तो मायाले welcome गरिरहेको छु।
भ्लग सुरु भएको यसको?
धन्यवाद।
यसरी हाम्रो मामा त नेभर माइन्ड हो।
चौसान। म चौसान हो नि, म हाफ नेपाली हाफ चाइनिज।
भन्नुपर्छ नि सुरु भएको छ भनेर यार।
होइन, म त फेरि अनएक्सपेक्टेड, त्यही भएर त र हुन्छ
हजुर भाइ।
न अलिकति यस्तो
त।
अनुहारमा ल्याउँछ क्या त्यहाँ हेर न।
राम्रो राम्रो भएर बस्थेँ।
अनुहार होइन, यो कस्तो दामी एङ्गल छ, यहाँ आउँदा, यहाँ आउँदा हेर्नु,
खाना खाएर अब माथि साउन्ड चेकमा लाग्नु।
म नि हेर्छु।
यहाँ हेर त कस्तो दामी एङ्गल छ।
राम्रो आयो। खै तिम्रो चाहिँ नि त ल आऊ त।
16 कति रे?
ल ल, म साउन्ड चेकमा लान्छु।
अबे कसम, केही भन्नु पर्दैन, बालले सोलो हानिदिइरहेछ त।
ठिक छ, ठिक छैन भने भन है, कता ढल्काउनु पर्ने ओर्नु पर्ने।
ठिक छ यार, ठिक छ ठिक छ।
देख्यौ नि होइन कतिको छ, फेरि उता फर्किहाल्छ। कन्फिडेन्ट छैन?
होइन, नगराउनु त्यहाँ।
यहाँ हेर,
ओ मलाई यसो हेर सिधै।
कन्फिडेन्ट यसरी।
म स्मार्ट
सतिल सिकाउ त हल्का।
मैले को कोलाई लानु?
दिमागमा अरू अरू सोच होइन, नर्भस भयो भने।
नर्भस छुइनँ जस्तै गरेर त्यो नर्भसलाई नै झुकाइदिनुपर्छ क्या, नर्भस छुइनँ भनेर। यस दाई, स्वागत छ हङकङमा, स्वागत छ दाई। भर्खर ल्यान्ड हुनुभयो दाई? ओ आएको दाई, कस्तो मन दुखाउने मान्छे यार, आज भेट्यो दाई, भेटेर खुसी लाग्यो दाई। तपाईँलाई स्वागत छ है गरिबको भ्लगमा। हजुर ल लाइटर यो होइन लगाउ न, यो प्राडाको लागि सही अनुहार चाहिँ त्यो हो क्या खासमा। उता साइड लुक्स, साइड लुक्स खोइ,
तर यो देखाउनु पऱ्यो नि त यस्तो तल
आमा अर्को लुक्स यता। ओहो यार,
उपर हेर्दा नै हेन्ची लाग्यो क्या अब आफूलाई त्यो भित्रबाट क्या। तिमी लाउन एक त लगाइदेऊ न।
लौ त, लौ त, लौ त सब लौ न।
आउँदैन नलाउने, म आउँदैन हौ मलाई।
आम्मा
अँ मनोज सुहाउँदैन।
होइन, म त यो म त मन नै पर्दैन यसो चप्पल।
ए हो।
यहाँ लगाइदेऊ न त।
60-50 भए पनि जोत्को लाग्छ, प्राडा नै भए पनि जोत्को लाग्छ।
अँ तर तिमीलाई के गर्छ?
अब रियल सुहाउने अनुहार चाहिँ यहाँ छ।
के
कुन दिनदेखि प्राडाले स्पोन्सर गर्नु थाल्छ मलाई?
यहाँ छ नि त। यस्तो हो नि त फेरि।
ओइ मामाले यहाँ ल्याम्ची ल्याम झारिदिएको झारिदिएको हुनुहुन्छ है भान्जेलाई। ल भयो मामा।
अरू केही
काट्यो दाइ म्याम, यही हो वाट्सएप हो।
फेरि हाल न त्यसमै हाल। त्यो काजी लेखेकोमा।
के अन्त झ्याल खोलिएन? के हो?
हेलो।
के भने डाइनोसर मलाई पनि देखाउने, म पनि पक्रिनु जान्छु डाइनोसर चाहिँ।
अरे नमस्किराख।
ओके, यहाँबाट सिधै ब्याक स्टेज पुग्छ भने त मान्छ होइन।
आफै खुल्छ यो।
डो
ए डो तिर्नुपर्ने हो माम्स?
गरौँ नि।
आम्मा आफ्नै कार्यक्रममा पनि डो तिर्नुपर्ने हो। उफ। डाइनोसर ओइ पक्री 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 त्यसलाई पक्री पक्री।
डाइनासोर आयो। बन्दुक निकाल, बन्दुक बन्दुक।
चल्यो चल्यो त छगु, छिर्कै हान्नु पऱ्यो त छगु, साउन्ड पनि आउँछ क्या हो, सुनौँ त।
ओइ ओइ चल्छ त। ओइ के हो? ओइ घुरेर हेर्छस्?
ओए म निस्किन बाँकी छु है।
छगुलाई ढोकै खोजिन्छ छगु, त छगु त्यसलाई
ए हो
ओइ जा त जा त जा, गएर टोक्दै, खुट्टा टोक्दै त त्यसको खुट्टा टोक्दै।
कारवाही गर त।
खोजेकै हो है।
ओइ ओइ नहाने। ओइ साँच्चीकै कराउँछ त है, कराउनु त।
मलाई चिन नि त त्यसले।
अँ
दादा भन्ने
के यहाँबाट हामी
पूर्व जन्ममा
अँ जाऊँ,
जाउँ जाउँ।
मुगली थिच्यो
आऊ आऊ न, आऊ आऊ न, चढ न, म तिम्रो डाइनोसरसँग भेट गराएको, बस न।
त
कहाँ हतार हो?
म त झन्डै मारिदिइहालेको त्यसलाई।
होइन यो डाइनोसरमा चढेर चाहिँ जानु
त्यस्तो नगर, आज मासु
न भरे
आँटेको थियो।
खाने मुडमा छैन आज।
त्यो टाउको हल्लाएर के हानिदिएको रहेछ नि त, आँखा घुमाइदिएर पिरोइट
आम्मा ऊ छ त। यहाँ पनि त ओए जुरासिक।
Jurassic park.
ल ल ल ओके,
सही छ त हौ, सही छ त।
आइपुग्यो है।
हराप
ल
यो त भित्रै माथि भएन र,
हराप हराप,
पुग्दैछु म, चेक हानेर तपाईँलाई म पठाइहाल्छु।
हराउँछ होला माथि।
जाडो जाडो छ जस्तै महसुसको अनुभूति गरेँ मैले चाहिँ।
ल ल, म चेक हानेर।
ल आमा सही। आमा मान्छे भन्ने गीत
मैले मेरो ड्रम्स हानिसकेँ क्या अब।
ओहो टिपमा अरे
कन्भर्टर यहाँ छ अरे, यहाँ चेक हान्दा
ओ तँलाई त दामी भइरहेको होला है घाम फुकेर।
सेम छ त। यो पो हो क्या हो यो ब्यान्डको मान्छे त, यो ब्यान्डको मान्छे त यो पो हो क्या हो।
के रे?
Big stage, outdoor stage in Hong Kong. सही हुँदैछ।
कस्तो खतरा बजाइदिनु हो। To do remembering you, what to do, I didn't remember what to do, what to do, what to do. I thought I won't go, but
ए, कता हो? के अरे?
I thought I won't go, but I, so I did. I wanted to forget, but I can't. I can't forget you. ओ सायोन, त्यही भएर मलाई चोकमा चोकमा आए जस्तो लाग्छ क्या मलाई, त्यही भएर क्या मलाई।
हरेक वर्ष चप मात्र, चप र थुक्पाको कमी हो क्या।
चप र थुक्पाको कमी हो क्या गिद्दी। रुपेश, के छ, चोकमा आएर खुसी छौ? चोकमा तिम्रो के कोरिया यतैबाट तिम्रो छैन होला कि लाग्यो?
हाम्रो उयो भयो, तिनजना चारजनाको लाग्यो। चारजनाको चाहिँ लागेन।
चारजना को को? पूर्णे,
पूर्ण, दिवस दाई, सिसन र सुमेकको लाग्यो।
सुमेकको लाग्यो।
फेरि अब रिअप्लाई गर्ने भनेको छ।
ए ल ल, गर यार गर।
हामीलाई
अब खाजा खान जाउँ न त।
कस्तो लम्बो यार, यस्तो गर्नुपर्ने क्यामेरा पनि क्या।
साथी, बधाई पनि छ है, नयाँ नयाँ सामानहरू देखिरहेको छु मैले।
यहाँ चाहिँ देखेन कि क्या हो।
ए हो, यो चाहिँ नोटिस भएन नि त। तर
यो नयाँ हो?
अँ, नयाँ हो, खोलेर हेर्नु न।
मायाले यो त आमा, माया।
स्ट्यान्डबर्ग।
स्यान्टै छ त यो पनि।
स्यान्टै हो नि।
अमेरिकन माल हो।
अँ, अमेरिकी माल।
तर झन्डा त साथी अर्कै छ त, झन्डा हो कि के हो त्यो?
त्यो झन्डै होला।
दामी छ।
कुनै डर लाग्यो साथी यार, झरेर फेरि आम्मा त्यति पनि तिर्नु पऱ्यो भने त गिद्दी हुन्छ नि त।
तिमी यस्तो महिनामै यो 6-7वटा आउने कमाउने मान्छे यार, यस्तो नभन न यार। आम्मा, के हो यता पो यार, म गएँ ल साउन्ड मिलाउनु है। उही उही गर्नु पर्यो क्या। अँ, यो चाहिँ स्लाइडर हान्नुलाई उठाएको, स्लाइडर हान्नुलाई। अब यसलाई मैले सोचेको छु यहाँ सानाको वज्र हुन्छ, अनि यो दुईवटा चाहिँ अब आरपी खोइ के भन्ने हुन्छ, सानाको पिकअप हालिदिनु पऱ्यो। अँ, दामी छ नि त सानाको पिकअप। सबै रहेछ यो त, कस्तो स्वागत।
नेपाली साथी। कस्तो सेटिस्फाइड हुन्छ।
को नयाँ भयो?
कुरा गरिहाल।
Thank you दाइ, गिफ्ट दिनुभएकोमा होइन।
लैजाऊ भाइ, लैजाऊ लैजाऊ।
Thank you यार दाइ यार।
मलाई यो काम पनि छैन।
पर यार मनदेखि।
म यो गिटार फ्याल्दिनँ आँटेको थिएँ धन्न, अब तिमीले नै अब राख ल यो।
गिफ्ट अरे हो मलाई।
अँ कस्तो
के भन्नु अब, केही भन्न सक्दिनँ शब्द केही भन्नु।
यो गिटारले त श्रीलाई भन्दा त तिमीलाई सुहायो त हो।
लैजाऊ।
मेरो लागि अरे नि त, ल्याइदिए किनेकै मेरो लागि अरे।
ओइ त 4K खिचिछ हौ।
होइन।
होइन, यसको चाहिँ के छ हौ राम्रो यार क्यामेरामा?
नयाँ हो।
क्यामेरा केले पुस्छ हौ? ए नयाँ फोन भएपछि नयाँ हुन्जेल मात्र भिडियो पनि हँ? के अरे?
काँचुलीदेखि लिएर सबै चिज चेन्ज।
सबै चेन्ज नि।
सब नयाँ हुन्छ।
मान्छेको मनस्थिति र मनस्थिति चाहिँ त्यस्तै क्या।
मनस्थिति त चेन्ज गर्नुपर्ने थिएन नि त पहिल्यैदेखि, तेरो जस्तै।
मेरो मनस्थिति त
दामी रहेछ है, दामी गर्नु हुँदैन तपाईँ।
जसपरले फेरि कानमा ठेडी लगाएपछि जसपर जसपर भाइले ठेडी लगाएपछि ओभर हुन्छ। भात खायो?
खाइसक्यो नि दाइ।
अगायो?
भ्लग अगायो।
होइन, चेक गरेँ कतिको रहेछ त्यो के अरे त्यो एयरपोड्स कतिको दामी रहेछ भनेर चेक गरेँ।
भोल्युम सानो बनाइरहेको थिएँ।
हो।
नोइज क्यान्सलेसन छ नि त।
दामी छ नोइज क्यान्सलेसन। न्यु इयर त यसरी मनाउनु पर्छ नि त। ड्रागन रहेछ अगाडि फेरि। ओइ ड्रागनले देख्यो यार मलाई। ए ल ओइ, अल the best. गिटी डाँडाको इज्जत राखेस्। गिटी बित्थाको फाइट। त्यहाँदेखि अलिकति अगाडि मैले मल देखेको छु कि मलको ढेर पछाडिपट्टि, त्यहाँ अहिले उल्टी भरे सकिसकेपछि उल्टी हान्नुपर्छ।
भरे भरे स्टेजमा म हेल्प गरिदिन्छु।
ए ल ल ल ओइ ल, सी you see you, ल अल the best. ल अब गयो पुर्नेहरू गयो, अब यिनीहरूको पछि हाम्रो छ, अब चाहिँ हामी पनि रेडी हुँदै गर्नु पऱ्यो। म चाहिँ अब यहाँ वार्मअप गर्दै थिएँ भर्खर, अब भर्खर भन्दा पनि 45 मिनट जस्तै भयो होला। केही छैन मेरो त, एक्सर्साइज हो, रेगुलर एक्सर्साइज। नर्मल गर्ने हो एक्सर्साइज। एक्सर्साइजहरू यस्तै यस्तै छ अलिअलि। ल रेडी है रेडी। हल्का वार्मअप पनि भयो। कस्तो काले भएको यार, झन् घामै नदेख्ने ठाउँ गएर आउँदाखेरि पनि काले हुन्छ यार, के भएर हौ यस्तो? डन्डीफोर यहाँ आएछ। अहिले भरे सो सकेपछि यसरी हो प्याच फेरि फुलबुट्टे भएर गइदिन्छु। सर्ट पनि फुलवाला, बेल्ट पनि फुलवाला।
जेनको नयाँ गिटार बजाएर एकछिन।
ल अङ्कल, हाम्रो छकुको ड्याड है, फेरि उहाँ चाहिँ सेम छकु नै हुनुहुन्छ।
ओहो।
अलराइट, हामी जाँदैछौँ सोको लागि अहिले चाहिँ रेडी भएर। भेन्यूको नाम पनि थाहा भएन यार, भनिदिनु पऱ्यो भनेको त, तर ठिकै छ।
आज चाहिँ हाम्रो 2024 को वर्ल्ड टुरको लास्ट स्पट, लास्ट सो रहेको छ। त्यसपछि हाम्रो छुट्टी, 10 दिनको लागि छुट्टी रहनेछ होइन। त्यही हो, यो गाडीमा चाहिँ म र जेस्पर छौँ, छगु छोईको ड्याड हाम्रो सुटलिङ अङ्कल, पुकार र जनहरू अर्को गाडीमा छ है। Let's go. यतिको चाहिँ हुनु पर्यो। अब हेर्नुपर्छ, अब पड्काउँछ सुमेकले, अब पड्काउँछ है। अब पड्कायो, पड्कायो।
1, 2।
ठोक! ल, कार्यक्रम पनि सक्यो। ल, कस्तो दामी बनाएको रहेछ यहाँनिर त। हैट। अब कन्दरा ब्यान्डको दाइहरू चढ्नुहुँदैछ, हाम्रो चाहिँ सो सक्यो। अनि जाडो भएको कारणले मोबाइल पर राखेर केही खिच्न पनि पाइनँ स्टेजको चाहिँ। It's okay.
मेरो भाइ भन न।
यो टनल, यो समुद्र छेडेको?
ताइलङ टनल भन्छ।
ए होइन होला, ताइलङ।
ताइलङ टनल हङकङको सबभन्दा एक्सपेन्सिभ टनल।
आम्मामा, हङकङको सबैभन्दा एक्सपेन्सिभ टनल। यता ताइलो मामा, यता ताइलङ, ताइलङ टनल।
ताइलङ टनल।
ताइलो मामा, ताइलङ टनल, ताइलो मामा, ताइलङ टनल। सेम सेम छ त हौ। के हो, माम्सकै रिफरमा बनेको हो कि क्या हो?
यो चाहिँ सब यो चाहिँ टक्क ताल पऱ्यो भने यो मलाई नै मेरै लागि बनाएको हो कि होइन, सर्टकट गर्नलाई।
तर दामी चाहिँ दामी छ यार यो।
तर यो बाटो चाहिँ उस छ के अरे चाँडो हुन्छ क्या उताको।
हङकङमा चाहिँ भाइ तपाईँ कत्रो कत्रो हुन्छ यार
छैन छैन, म यहाँ हिँडिरहेको छु भन न।
बिल्डिङहरू नि कत्रो कत्रो हुन्छ। हामी चाहिँ यसो सकेर फर्किँदैछौँ।
होइन नि, म यहाँ मान्छेले हिँड्दैछु, इभेन्टमै हो भन न।
सायोन, म, मन्नु, जास्पर, छकु अनि none other than one and only ताइलो म्याम्स।
हजुर भन न, म यहाँ यो मान्छेले हिँड्दैछु, गाडी चलाउँदैछु भन न।
वान चाइ जाँदैछ भात खानु, चामल खानु, वान चाइ। आओ सबैजना चामल खानु।
ल ल, म यहाँ ड्राइभिङ गर्दैछु।
यस्तो चाहिँ सही लाग्छ क्या मलाई नि। अब भयो त, अब भित्तामै नक्सा खेलाइदिएको छ, अब के भन्नु त, अब भित्तामै स्क्रिन।
स्क्रिन हेर न, त्यो बिल्डिङमा यो खतरा खेला छ है।
अब अङ्कलसँग वाइल्ड हुँदैछ यहाँ, छोराले बाउलाई सपोर्ट गरिरहेको अवस्था देख्न सकिन्छ दर्शकबिनहरू। म चाहिँ एक्लै भएँ। ल है, तकाइ त पर्छ त हौ अन्त। अरे छोराको सपोर्ट त वाइल्ड होला। ओ बिटिएस टाइप्स मेरो जुक्स, यो so was blast man. Happy Losar, happy Losar, टाफुला सेवा
खोला सेवा
म त रुमतिर गइसक्यो होला भनेर।
दिएको दा।
पुगेरै आएको नि हामी।
Welcome to मेरो पनि बिटिएस टाइप्स। यान भाइ कस्तो छ? How are you? चार्जमा कि फ्रेसमा?
निन्द्रा लाग्यो
निन्द्रा लाग्यो? कहाँ सुतेको?
गाडीमा।
गाडीमा। यो भाइ त जहाँ पनि सुतिँदो रहेछ फेरि।
अघि भेटेको त हामी सँगै हेरेको त।
फ्यान मुभमेन्ट भइरहेछ यहाँनिर पूर्णबहादुर राईको।
केटाहरू चाहिँ गयो अनि
चल्यो निन्द्रा वाइल्ड निन्द्रा लाग्यो अरे कि। म त तलै पर्केको हो नि त। यहाँ चाहिँ एकदम प्रोफेसनल देखिरहेको छ है, यसकै लागि जन्मेको जस्तो क्या। फुटा फुटा लो।
मलाई त आउँदैन फेरि।
फुटा न आम्मामा। ल तयार हो त साथी?
ल म खिच्दैछु
यहाँ खिच त अब ड्याङ ड्याङ सुरु हुन्छ है अब।
ल है सर।
कहाँबाट सुरुवात गरौँ?
कुन चाहिँ ताकेको?
यहाँबाट हो।
ल एकछिन है, एङ्गल पनि मिलाउनु पऱ्यो नि त, कुन ताक्छ।
ओ मिट पकड्न पाउँछ? स्ट्यान्डिङ त पाउँदैन भन्ने सुनेको थिएँ।
ब्ल्याक बल मात्रै पाउँदैन क्या, म चाहिँ युएस गएर खान्छु।
ला छिराकै खिच्नु भएन, यस्तो छिटो हानिदिएको, स्लोमा हाल्छ होला।
क्यामराम्यानले भ्याएन नि त नि।
यसले त के हो, युएसमा त यही प्र्याक्टिस गरेको के हो? ओ झगु, यसले त युएसमा प्र्याक्टिस गरेको क्या यही।
आम्मामा। यो त के हो, जन दाइकोमा जान्थिस् क्या हो दिल्ली? अब म के हान्नु त? अब यो चारको व्यवस्था हुन्छ। ओ खोल न हौ चस्मा, गिद्दी हो, गिद्दी नगर न हौ यार। के हो यार, लोसार भन्दैमा यस्तो गरिदिने गिद्दी हुन्छ है फेरि।
त्यही भएर लिएर खेल्नु भनेको तपाईँलाई। ए ल ल ल, म जता पनि खेलिदिन्छु नि त्यसो भएर।
दुल्लोमा है।
छ त एउटा।
छ एउटा। ऊ ऊ।
यतापट्टि हान्नु, यतापट्टि हानिदिएको क्या मैले रङ। होइन, यो झुट बोलेको है, यो ब्याच स्याच के होइन, यसको अर्का कुरा।
अब भाइको पालो धोबी खाने, अब हाँसी हाँसी धोबी खान्छ भाइले। अन्त यहाँ भाइ त हो पर हेभी हानिदिइरहेको अरे, रुनी हो सुलिभान पो अरे क्या भाइ त। ल ओके, के हो दुइटै छिराइदियो त भाइले त यार।
अम्बो। के हो यो त?
झुकेर हो।
जादु टाइपको हजुर।
मेरो के पो छ, फुटबल छ है यहाँदेखि सुरु गर्छु।
त नखेल्ला।
आँखों में तेरी अजब सी अदाए। ए ला फुस्क्यो त।
टुटा टुटा एक ऐसे टुटा कि जुड्न आँखों में
तेरी अजब सी टुटा टुटा गिद्दी गर्छ त्यसो भाइले त।
टुटा।
भन्नु अब कोक खाएर यार बिहान बिहानै केटाहरू।
बिहान बिहान बिहानै
यसले ओभर लाग्छ यार कोकको बारेमा कुरा गर भने यसलाई ओभर चुर्छ नि त कोकदेखि।
म त ह्याङ लाग्छ नि कोक। कोक खानेहरू
चल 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 चल।
कहीँ छैन।
लास्ट बाइट हान्दैन।
लगाउने बेला हतार बल्ल बल्ल सबै
ओ रुपेश
के हो यार त हौ।
निकाल्दै फेरि।
कस्तो नक्कले छ यार।
लास्टै हो।
कोराई कोराई
हल्का हुनु।
यो सर्ट तेरो ब्यागमा राखिदिइराख्न। यो ब्याग फेरि लेजेन्डरी, यो पछि यो लेजेन्डरी ब्याग हुन्छ है।
के कस्टमर
के हो अल्छी लाग्दो यार। हाँ जुक्स ला चस्मा चस्मा लगाइहाल्छ क्या जुक्सले फेरि। त्यो कन्फिडेन्ट आउँदैन चस्मा बिना। हाँ निकाल्नु त एकचोटि। यहाँ आउनु, आउनु तपाईँलाई यहाँ ऐनामा म सिकाउँछु तपाईँलाई, यता आउनु।
अन्धा जस्तै हुन्छ।
ऐनामा यहाँ कन्फिडेन्ट कसरी हुनु यो होइन। यहाँ हेर्नु त, यी यो हो नि त, सिक्नु भयो नि होइन।
बिडक दिनुपर्ने
खै बिटक हल्का आँखा हल्का सानो पार्ने।
मेरो जुत्ता।
ए तेरिका कस्तो मान्दैन। हिजो मैले नाचिनँ तपाईँकोमा, नाचिनँ मैले, नाचिनँ।
म नाचेछ नि त।
जाउँ फेरि निक्लिन्छ आजको लागि।
चली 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 चली।
ल
कुन चाहिँ कुन मन पर्यो तँलाई?
यो ग्रिनमा।
उयो ग्रिनवाला? यो त हेर्दै क्लासिक छ नि त है।
3 मिनट।
पहिला पहिला हिस्ट्री च्यानलबाट आउँथ्यो क्या रिस्टोरेसन भन्ने, यस्तै बाइकहरू आउँथ्यो क्या।
त्यही त।
दामी दामी कस्तो बनाएर दिन्थ्यो यार तिनीहरूले, कत्रै लगाउने।
गुडियाहरू जस्तै
ए हाम्रो कमेडियन दाइ पर बसिरहेको रहेछ क्या।
कमेडियन
अँ ऊ सन्दीप दाइ क्या।
भाइबुदालाई अनि त्यो त्यसले अनि घरको सही लगाइदियो।
थुक्पाको हन्टिङमा जाँदैछौँ हामी चाहिँ अहिलेलाई।
ओ सानो थुक्पा दामी पाउँछ।
त्यो राम्रै छ ऊ धरानकै त
ए हो,
धरानबाटै इम्पोर्ट गर्छ अरे क्या सामान दाइहरूले चाहिँ सबै कुराहरू।
वाउ।
तर 17कै भन्दै हुन्छ त, मैले चिनिँदैन।
अब let's see, अति हामी चिन्छौँ कि कतै।
घरमा आएको चराहरू चाहिँ नहान्ने क्या, अब बाहिरतिरको चाहिँ हानिदिने क्या।
घरमा चरा आओस्।
ग्याटिस पनि कस्तो हान्थ्यो आम्मा, सिधा हान्दिने क्या आम्मामा।
सिस हान्थ्यो, ओभर हान्थ्यो।
घरमा आएको चरा चाहिँ यस्तो अरे क्या, घरमा आओस् अरे होइन, मजाले खेलोस् उरोस् अरे होइन, अनि जाओस् अरे क्या।
अनि बाहिर चाहिँ किसिप,
बाहिर चाहिँ अनि हान्ने क्या अब उसको।
त्यही चरा बाहिर आएपछि चाहिँ डेट फेरि बाहिर निक्लेपछि
घरको एरियादेखि निस्किने बित्तिकै लक्ष्मण रेखादेखि।
अजय देवगनको छैन एउटा मुभी सन अफ सरदार, त्यहाँ घरबाट निक्ल्यो कि किर्चिप हुन्छ नि, त्यस्तै क्या अब।
सन घरबाट निस्किने बित्तिकै हान्थ्यो, खतरा हान्थ्यो ग्याटिस।
यहाँ चाहिँ टोलहरू तिर्नुपर्छ है, सबै टोलहरू यहाँनिर यसरी तिर्दै जानुपर्छ। हङकङ is के भन्नु अब प्रिटी मच सिमिलर छ हाम्रो नेपाल जस्तै, तर यहाँको अलिकति स्ट्रक्चरहरू, इन्फ्रास्ट्रक्चरहरू चाहिँ अलिकति दामी नै छ होइन, व्यवस्थित छ यहाँनिर।
एकदम व्यवस्थित छ।
अब यस्तै हुनसक्छ हाम्रोमा पनि,
इकोनोमिकली ओभर पावरफुल छ, सेक्योर छ, सुविधा छ।
सेक्योर छ। अब यस्तो चाहिँ अब
तर चाइनाले लिइसकेको छ लगभग, अब बिस्तारै बिस्तारै नियमहरू लागु हुँदो रहेछ। अब पहिला पहिला पुलिससँग यहाँको मान्छेहरू डराउँदैन थियो अरे, अहिले चाहिँ अलिकति डराउनु पर्ने टाइप्सको भइसकेको रहेछ, मैले चाहिँ सुने त्यस्तो।
ए
दाइले फोनै उठाउनु भएन, पुरै गर्थ्यो यार।
पुरा हुन्थ्यो।
जङ्गलतिर
तर त्यो डाँडा चढ्यो यार, अचम्मै यार।
त्यही त टिकटक बनाएर होइन, अनि यहाँ भिड भएर एक्सिडेन्ट पो भइसक्छ नेपालमा यस्तो भयो भने। हो नि, त्यो हाम्रो क्या अब नपाउनेले केरा पाएको बोक्रासँगै खाएको टाइप्सको क्या।
ओइ गोल्डन ब्रिज हेर्न, यहाँको गोल्डन ब्रिज चाहिँ यस्तो छ। Jordan everyone, Jordan Jordan
Jordan,
Jordan होइन, जोर्डन।
Jordan, ए जोर्डन।
जोर्डनको साङ्गे स्ट्रिट
ओइ ओइ
हामी कहाँ जाने
यस
पुणे सुन्छस् यसको एक्सेन्टहरू?
अघि
जोर्डन भन्छ
जोर्डन,
आमा।
जोर्डन
माइकल जोर्डन।
मेलबोर्न।
मेलबोर्न।
अनि लास्ट एउटा ल, अनि त्यसपछि के पो छ बिर्सेँ यार मैले, ला बिर्सेँ नि त यार मैले। या लाखौँ
अब दाइ आएपछि हामी खानासँग
थुक्पा विशेषज्ञ
कस्तो दामी छ यार।
होटलमै हो, सोको दिन हौ।
आलु
होइन, आलु चप थुक्पासँग दिनु।
आलु चप
आलु निम्की दुईवटा गरिदिनुहोस् न, आलु निम्की दुईवटा अनि थुक्पा चप।
आलु हजुर।
भएर के भयो भन्दाखेरि अब नर्मल डेजाबु त भइरहेको छ नि त, डेजाबुमा पनि पहिल्यै डेजाबु भइसक्यो भनेको जस्तो फिल भयो क्या अहिले।
हङकङ दाइ हामी सबै दुइटै ब्यान्ड।
त्यो चाहिँ ऊ भन्छ सपनामा देखेको भने यस्तो।
बुझेन हौ कसैले, यसले के सम्झाउनु खोजेको?
अब मैले बुझाउनै सकिनँ कि छोडिदिएँ,
हजुर।
त्यसलाई टाउको चिलाइसक्यो।
मैले बुझेँ कि
खै दाइलाई पनि भ्लगमा हालिदिउँ।
डेजाबु
तिमीहरू खोइ
Hello channel to the vlog to the YouTube.
मलाई डेजाबु भयो नि।
दामी है।
दिदी पानी दिनुहोस् न है, पानी।
ओ तिमी आएको थिएनौ?
यो ठाउँको नाम चाहिँ यालाखम है गाइजहरू।
खुट्टाको छ।
अब सुनेको थिएँ तर
हमेसा थुक्पाहरू मगाएको छौँ, आलु निम्की सबै मगाएको छौँ।
दामी हो। अब च्याम्पियन्स लिगहरूको फाइनलहरू हेरौँ जस्तो लाग्यो क्या।
मलाई चाहिँ ऊ चाहिँ मेरो साथी हङकङबाट सबु उप्पर लदो छ तर
युनाइटेड र कसको हो त?
यस्तो गर भने त झन् देखाउनु मलाई। आयो
चिसो पिउ
ल है केटा हो, कोकै
को
खुलेर जिउ होइन,
कोकै खाएर
खुले
कोका कोला चिसो पिउ खुलेर जिउ।
कोकै ल है केटा हो, सुगरको खेती गर
सुगर म गुलियो खाँदै खाँदिनँ नि त, यही मात्र हो।
फर्स्ट टाइम आज।
ठिक छ,
चक्लेटहरू खाँदिनँ।
ठिक छ। सुगर पनि चाहिन्छ तर
सुगर त हामीले भातबाट लिइरहेको हुन्छौँ होइन, आलु र
आलु
तिमीले के मगाएको?
सुगरको सिकमा सुगर खाँदाखेरि रिल्याक्स भएको जस्तो
म त पानी खान्छु।
रोनाल्डो।
हो है। तँलाई देखेर कति हाम्रो टिनेजर्स भाइहरू कोक खान्छ होला यार। ए
यसले फिलै गर्नु दिँदैन यार यो। ओए दुश्मन, फिल गर्नु दिन्न।
दुश्मनले कहिले तँलाई सुगर नखा बिरामी हुन्छस् भनेर भन्छ दुश्मनले?
भन्छ नि, भन्छ नि। त्यो भनिस् त त्यतिखेर त्यो हाम्रो मित्रता हो कि, तर तैँले फिल गर्नु दिनस्, त्यही भएर दुश्मन भइहालिस् क्या। फेरि तान त एक हेर त, मित्रताले यस्तो हुन्छ क्या, तान त एक हो, फिल देखाइदिएन त सेटिस पार्दैन यो किट किट भइसक्यो यसलाई पनि ओभर खानु मन लागिसक्यो यसलाई, तर भनी त हाल्यो कोक खानु हुँदैन भनेर।
दुश्मनलाई पनि म मित्र सोध्छु।
पानीले प्यास बुझा केटा अब।
आरआइपी।
खोइ त्यो उयो गरिदिनु त, खोइ खोइ आमा।
खोर्सानी अझै ल्याइदिनुहोस् न, खोर्सानी। डेन्जर पिरो खान्छ कि
दिदीलाई धन्यवाद।
है धरानको यो त्यो चम्ची हामी त्यही युज गर्छौँ।
ट्याक्क यहाँनिर याला खोमै गाइस सबैजना।
हुन्छ।
ए सबै चल्छ अब।
आ हुन्छ, ठुलै हो हामी दाजुभाइहरू।
के चाहिँ?
चप पनि बनाऊँ,
हजुर, कतिजना छौँ?
तिनवटा थुक्पा बाँडिदिनु सबैलाई।
हामी छजना छ सातजना छौँ।
हुन्छ हुन्छ।
जस एक ठाउँ चाहिँ थोरै बनाइदिनुहोस् न मलाई।
चारवटा थुक्पा चारवटा
अनि एउटाले चाहिँ आधी आधी गर्छौँ, छवटा भाग पर्ने त तरिकाले।
तिनवटा गरिदिनु त्यसलाई।
के थियो
ए यसरी यसरी गऱ्यो, यस्तो गरिदिनु न दिदी, 20 20को हालिदिनु न सबैलाई, 20 20को टाइप्सको क्या।
हामी
म
ढङ्ग न रङ्ग बिनाको मान्छे।
कस्तो 2 सेकेन्डले घन्टा मात्र छुटेको है, घन्टा पछाडि।
एक ठाम यो त दुई ठाम चाहिँ थुक्का हुन्छ होला।
त्यो त कस्तो छ त, मा हेभी हान्ने मान्छे पनि अत्तालियो त अनि।
उतापट्टि म बिजी होइन, अरू बेला त हामी थोरै नै हुन्छ कि, आज तपाईँहरू धेरैजना हुनुहुन्छ नि त।
हजुर। आम्मा धन्यवाद।
यो त thank you दी, तर यो त धेरै नै हुन्छ होला यार।
बन्दकोपी चाहिँ छ कि छैन?
यसलाई सबै चाहिन्छ अब।
बन्दकोपी चाहिँ बन्दकोपी छ।
अब धनियाँहरू पनि माग्छ दिदी अब।
मसिनो मसिनो होइन, मैले मागिसकेँ, मसिनो लाम्चो लाम्चो काटेर ल, मसिनो।
के छ कि हेर्नु त।
अब एक चिसो भइहाल्छ।
म त यो त धेरै हुन्छ मलाई,
ल चिसो भइहाल्छ।
उयोलाई थपिदिन्छु म।
त्यो खान्छौ त? म त्यो खान्छु।
होइन त खाँदैन, तेरो भात परिसकेको छ।
दुपेशलाई
कागज हाल्नु।
के अरे मम्मी हो। हेलो मामा, हेलो हजुर मामा। गाडी छ हाम्रो। कस्तो छ मन थियो? पास भयो है, दामी छ नि यार थुक्पा त।
त्यही बोलाउँछु नि दिदीहरू।
ओए ओए कत्रो हो निधार त्यो। पाइ पाइ सनिङ फाइलो।
भन्दैछ।
बिहा गर्ने मान्छेलाई भन्नु पर्छ कस्तो यार। सबैजनालाई टाटा।
ओइ, 5 मिनट यहाँ थियो बढेर कि।
ल if you are guys from Hong Kong, यहाँनिर चाहिँ हाम्रो धरानको थुक्पा यालाखोममा पाउने रहेछ।
सकिँदैन होस्, अब वेस्ट भयो
छिर्नु सानो छ स्पेस, तर यहाँनिर सानो स्पेस भए पनि राम्रो छ ठाउँहरू चाहिँ।
सेक्लेर के के हुन्छ, हामी धेरै ठुलो हुन्छ कि। ल धन्यवाद दिदी है।
पिरो चली बाई बाई दिदी, thank you so much.
ओ चलिम।
ल हस् हुन्छ पिरो, let's go.
पानी खायो।
ए तिमी कहाँ म कहाँ। यो चाहिँ हाम्रो धरानको सब्जी मन्डी टाइप्स रहेछ, तर रमाइलो चाहिँ रमाइलो स्ट्रिट फुडहरू वाइल्ड सेल भइरहेको छ हो, दामी लागिरहेछ भाइब्सहरू। बल्ल टुरिस्ट फिल भयो यार। सुटकेस चाहिँ उठाउँ, यो ठिक छ कि क्या हो है?
यो पनि दह्रो खालको चाहिँ यो
भेटिहालौँ न।
कसलाई?
यो बाटोभरि छ हौ।
यो हो ल ल।
कति पर्छ?
How much? 580.
के हो यो? Last price, last price. No, no. 400.
Okay. Okay okay.
यसरी बाइङ गरे गएको जस्तै गर्नुपर्छ बोलाउ।
चार्ल्स दाइलाई पनि भेट्यो। स्वागत छ है दाइ तपाईँलाई।
कि किडन्याप भइसक्यो। बसौँ न बसौँ।
चोक रहेछ यो चाहिँ, कस्तो दामी नाम राखिदिएको चोक। ल जय धरान।
टेम्पो, यो भिडियोमा टेम्पोमा बसिराख्ने दाइकै टेम्पो हो क्या?
एउटा दाइ हुनुहुन्थ्यो।
ओइ कपिराइट हटाइदिए लाग्यो भने।
यो चाहिँ फेरि कुनै पोडकास्टमा आउँदैन यस्तो।
यो चाहिँ कस्तो भने चिनो टेल्सको हो, जस स्कुल चाहिँ अब कुरा गर्नु गएको थियौँ, अनि सुरुमा चाहिँ दिएको थिएन क्या स्कुलले, हुँदैन त्यस्तो त्यस्तो के भनेछ। अनि सब टिचरहरू पनि रिसाएछ क्या, अनि किन यस्तो यस्तो भनेर टिचरहरूले पनि कुरा राखेछ प्रिन्सिपललाई। अनि त्यहाँदेखि चाहिँ भोलिपल्ट चाहिँ फेरि आमालाई भनेछ क्या, अन्त पठाइदिनुहोस् तपाईँहरूको उयोलाई भनेर टिमलाई पठाइदिएको थियो। म त त्यस्तो धेरै इन्भल्भै भइनँ हौ, सबै जिम्मा दिएको हो।
तर
अनि एक हामी गएको थियौँ होला एकताल, त्यहाँदेखि चाहिँ जस राम्रो गरेको छ यार काम एकदम चिनो टेल्सको।
तर म गयौँ। चिनो टेल्सको काम राम्रो, Biggest shout out to Chino Tales है।
सबै कुरा देखाइदिएको छ क्या।
यहाँनिर हाम्रो अभि ब्रो, समुरा अनि को को छ सबै कुरा। ओइ कपिराइट चाहिँ हटाइदिए ल, फिक्स लागिसक्यो।
थाहा छैन यार यो कसरी के गर्छ।
मलाई दिएन तेरो गुगल अकाउन्ट खोलेर जिन्दगीमा कपिराइट लाग्ने नबनाएर यसकै भिडियो डाउनलोड गरेर हालिदिइरहेको क्या युट्युब।
जुमन भाइले पनि एकदम हेल्प गरेको छ। जुमन भाइको घर हो नि त, दिन रात त्यहाँ के कसो गर्दा पनि।
तर कस्तो टेम्पो फुटाउनु नसकेको है एकै तालमा। म त सिसा झराम फेरि भान्छ होला।
टेम्पोको सिसा तर डह्रो हुँदो रहेछ।
फेरि उसलाई जसले पनि जोमन भाइ भन्छ क्या।
कसलाई? उसलाई?
उसलाई जसले पनि त्यही भन्छ अरे, जोमन भाइ भन्छ अरे उसलाई।
कोही बेला चाहिँ मम्मीले राख्ने भाइ।
अलिक त ह्यान्ची छ हौ अलिक त जोमन भन्दा।
तर यो भिडियो छ क्या दाइ, अब मैले चाहिँ आमा छोराको स्टोरी होस् अनि लास्टमा चाहिँ ह्याप्पी एन्डिङ होस्, अलिक हुन्छ नि छोराले आमालाई चाहिँ प्राउड गरेको टाइपको बनाउनु भनेर भनेको थिएँ कि। दाइले त त्यो डाइरेक्टर दाइले त भाइ टेम्पो फुटाउनुपर्छ, खुकुरीको सिनहरू छ भन्छ कि। दाइ प्लिज त्यस्तो चाहिँ केही नदेखाउनु भन्यो कि, ट्रस्ट गर न भाइ, ट्रस्ट गर न मलाई भन्यो कि। ल हुन्छ दाइ भनेर तर राम्रो बनाइदिनु भएको छ क्या। म त कहाँ अब खुकुरी सुकुरी टेम्पो फुटाउने भन्दाखेरि त अनि अफ भइहाल्यो नि म त।
तर त्यो स्क्रिप्टमा छिरेपछि दामी
दामी दामी मलाई भयो क्या। यत्तिकै सुन्दाखेरि त नि अलिक अफ भएको थिएँ।
फेरि मोडल सिस्टर त फेरि तिम्रो मम्मी जस्तो छ नि, हल्का फुल्का।
एना बहिनी होइन?
पहिला पहिला आमा यस्तै हुनुहुन्थ्यो होला हौ, यस्तो लाग्छ मलाई नि। तर छोरा चाहिँ यस्तो थिएन है।
कस्तो थियो छोरा?
छोरा एकदम सिधा थियो।
होइन, यस्तै थियो, तुक पनि खान्थ्यो कोही कोही बेला। निर्वाणाको जालीतिर तुक पनि खान्थ्यो।
होइन होइन, त्यो उनीहरूको दिमाग बिग्रेर हो नि त।
यहाँनिर आफै रिभ्यू गरिरहेको छ क्या।
आफै रिभ्यू गर्दैछ भनेर क्या। रिभ्यू के भन्छ?
Review reaction.
Reaction video.
Reaction पनि होइन, रिभ्यू पनि भन्दैन यसलाई। यसलाई के भन्छ भने जोत्ना बोल्यो के भन्छ भन्छ क्या।
मनान अब यो सिनले हो क्या प्रायः जस्तो बुढापाका मार्ने हो।
दामी बनाएको।
कस्तो रुइदिएको
अब निस्किनुपर्छ।
गाउँको पुरानो मान्छेहरू भेट्यो यार।
त्यही त।
हाम्रो राधा दिदी, आमा गाउँको पुरानो मान्छेहरू।
पुरा यसले भ्लग बनाउँथ्यो अहिले पुरानो मान्छेहरू।
गाउँको पुरानो मान्छेहरू यहाँ भेट्यो है। वाइल्ड पुरानो हो, पुरानो
भ्लगमा आजकल छु क्या फेरि।
वाइल्ड पुरानोहरू क्या अब।
पुरानो त्यस्तो पुरानो बुढो त भइदिएको छैन।
पुरानो हुँदै गरेको
पुरानो हुने क्रममा अझै अझै धेरै।
बिहा लाग्दैछ।
गिटार हेर्नुपर्ने।
सनिङ फाइलो। रस्ते माल सस्तेमै उठाएर हामी चाहिँ फर्किँदैछौँ ट्याक्कसँगले। सस्तो सस्तो पनि भित्र पनि छ सानो खालको। सस्तो पनि के भन्नु है, कति लियो? 650, $650 लियो यसको। उसको 350 लियो होला, 650 मनोज दाईकोबाट। लभली।
झोला होइन, कस्तो लाग्छ झोला?
बुढा मान्छे दाइ।
बुढो मान्छे।
झोला दामी छ दाइ, यति पुग्छ। बडी बडी बडाहरू यहाँ दाई दिदीहरू सबैजनासँग भेट्यो है आज चाहिँ। सबैजना भेला भयो कि अब चाहिँ गस्ती जानुपर्छ। गस्ती गइदिनुपर्छ अब। गाउँलेहरू आज भेटेर हो लागिरहेछ। बडा बडाबडी खुसी आज। दाईहरू सबै हो आज चाहिँ। खुसी लागिरहेछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार।
ओ सानीमा अब होलीको दिन मात्रै।
ह्याप्पी होली।
होली पहिला खेलेर आएको छ। आमा डल्लो गरे।
ल खिचिहाल्नु फोटो ल।
यसको डल्लो हङ्गाएपछि आमामा भ्लगमा क्या।
होइन, यसरी यसरी बस्नु यताबाट
ओ मिलाइ माने है।
भने पनि लास्ट फोटो भने पनि ल thank you. मेरो छोराहरू भने पनि, मेरो भाइहरू भने पनि खुसी लाग्यो।
मिलाए मने है कता हो?
ओइ, त आइज यहाँ।
ला, यसले त मलाई पनि मिलाइदियो त यार। यसले त मलाई पनि मिलाइदियो यार।
नै सकेर जनाइ फेरि।
रेडी हो नि होइन?
रेडी हो अँ।
दुईजनाकै भ्लग यता र उता दाजुभाइकै।
नाना भाइलाई यता आइज नि त, उसलाई भाइलाई ऊ धराने उसलाई।
ओ एलिन पनि आउन।
आउन, ऊ बहिनी बहिनी पनि कोही आएन क्या।
तपाईँको त।
होइन, कान्छी आमा र जेठी आमाको छुट्टै जस्तो भयो।
1 2 3 go.
धराने अन्त त हेर्नु सबै हातले सबै छोप्यो नि त।
चली।
जोर्डनमै गयो।
उता पिकहरूतिर लाने होइन, उता पिकहरूतिर लाने विचार थियो मेरो। चारवटामा एउटा मात्रै भयो।
आर्टिस्टहरूको चाहिँ यस्तै हो टाइम स्केड्युलै यस्तो हुन्छ। जति नै हो सायन, जति नै खतरा म्यानेजमेन्ट टिम, खतरा म्यानेजर ल्याए पनि कि सक्दैन, यो यस्तै हुनुहुन्छ।
भन्ने आयो भने मिलाउन सक्दैन।
मजा
रुपेशले क्या, रुपेशले अझै काहीँ छैन जाने ठाउँ।
दिदीहरूसँग सबै।
यसलाई चाहिँ होइन रातभर घुमाइदियो भएर सेक्रेटरीहरूलाई एक्लै मात्रै क्या यो चाहिँ।
हो त साथी, डे त सक्यो नि त अब।
ओ घुम्ने।
ओ तिमी अप्रिलमा आएर घुम अब हङकङ।
अनि भोलि बिहानै चलिदिनु पर्ने छ नि, के गर्नु?
बिहानै होइन हौ, बेलुका हो नि।
बेलुका 6 बजीको हो।
1 बजी त एयरपोर्ट पुग्नुपर्छ त।
हो।
कति बजेको फ्लाइट हो?
हामी 12 बजी निस्किन्छौँ होला।
6 बजी, 6:30 बजीको फ्लाइट हो। ल यो चाहिँ तँलाई र मलाई काम लाग्ने कुरा रहेछ।
कसरी खोल्नु?
एत्तेरिका यो पक्री त यहाँले त। अब यो अब यस्तो गर्ने होइन, उताबाट यसरी तान्ने, अनि यस्तो गर्ने। अनि यो म्यानुअल हो, यो मैले पढ्नु पर्दैन।
मलाई सब थाहा छ।
मैले भगवान्लाई सोधिसकेँ।
भगवान् आउँदैछ।
यो भइहाल्यो।
किक आउट।
यो इन्टरफेस टाइपको हो, मिक्सर पनि हो होइन।
इन्टरफेस टाइपको मिक्सर, इन्टरफेस त म किन्नु आँटेको थिएँ।
इन्टरफेस टाइपको मिक्सर।
आजको मुख्य समाचार यस प्रकार छन्।
अङ्कललाई नमस्कार है, फेरि पनि मेरो भिडियोमा स्वागत गरेँ अङ्कललाई, होइन?
धेरै ठुलो नमस्कार।
अनि उहाँको परिचय चाहिँ दिनुपर्दा उहाँ चाहिँ सुरज थापा होइन चाहिँ? होइन अङ्कल?
हजुर।
सुरज थापा हुनुहुन्छ उहाँ चाहिँ।
हाम्रो सुदर्शन थापाको ड्याड हुनुहुन्छ उहाँ चाहिँ।
बोले त बाप।
बाप बोले त बाप बापु होइन। अहिले चाहिँ उहाँ चाहिँ हालचाल चाहिँ उहाँको कर्मथलो हाम्रो यस हङकङमा रहेको छ। अनि प्रत्येक साल चाहिँ हाम्रो अङ्कल यसरी नै हामीलाई सपोर्ट गर्न आफ्नो प्रत्यक्ष भौतिक रूपमा, शारीरिक रूपमा उपस्थिति जनाउनुहुन्छ होइन, एकदम खुसी लाग्छ।
उपस्थिति जनाउँछु।
अनि उहाँ चाहिँ पहिला भन्नुपर्दा one of the famous singer पनि हुनुहुन्थ्यो होइन, एकदमै राम्रो हिट गीतहरू धेरै दिनुभएको छ होइन। अब त्यो हिट गीतहरू अब मलाई जहाँसम्म मलाई थाहा भएको चाहिँ त्यो सुन्दरी मात्रै थाहा छ मलाई चाहिँ होइन। अरू अरू कुन कुन थियो अङ्कल गीतहरू?
नाक यस्तो गर्नुपर्ने भयो। थुप्रै थियो गीत त, मैले आफैले बिर्सिसकेँ यार। मास्टर त्यो मास्टर हराएर क्या।
ठिक।
थुप्रै थियो।
त्यो बेलामा सङ्गीत गाह्रो थियो है?
गाह्रो थियो नि अब, अहिले त कहाँ इजी थियो त। सिक्न गाह्रो थियो, रेकर्ड गर्न गाह्रो थियो। अनि अब रेकर्ड गरिसकेपछि डिस्ट्रिब्युटरकोमा लान गाह्रो थियो, एफएममा दिन गाह्रो थियो होइन।
एफएमतिर।
तर यो गीत चाहिँ कस्तो हुँदो रहेछ, मन नपरेको गीत पनि के रेगुलर बजिरहेछ भने त्यो गीत आफै मुखमा झुन्डिँदो रहेछ क्या।
झुन्डिन्छ।
त्यसपछि चाहिँ
फर्मुला हो त्यो चाहिँ।
त्यो मैले चाहिँ एफएमबाट सिकेको हो क्या।
हजुर हजुर।
त्यो एफएममा एकरो त्यही गीत मात्रै बजिरहेको भने त्यो चाहिँ मैले कहाँबाट जानेको भन्दा हाम्रो नवीन के भट्टराईको गीत थियो नि, आँखामा तिमीलाई भनेको। त्यतिखेर त्यो जनगीत चल्ने गीतै होइन नि त।
तर चल्थ्यो त।
तर मजाले चल्ने हिटै भयो नि त होइन।
अनि अङ्कलको त्यो एउटा थाहा हो गीत चाहिँ, नाम के हो तिम्रो भन सुन्दर।
एफएमतिर अनि हिट भयो। घर मेरो यहाँ होइन
यो चाहिँ कहाँबाट आयो? यो थोरै गीत सुनौ यो?
सुनौँ न।
यो कपिराइट त लाग्दैन नि?
लाग्दैन लाग्दैन।
ए हो। अब यो चाहिँ कहाँ राखेर सुनौ? यहाँ राखेर सुनौ होला। म त बजाइदिन्छु, देख्छ कि देख्दैन मेरो अङ्कललाई?
क्यामराम्यान।
क्यामराम्यान जल्दी फोकस गरो। खोइ मेरो अङ्कललाई देख्छ कि देख्दैन? ला, कुनबाट छ? एबाट होला पुरानो गीत।
मैले सी डी माइनर जी होला।
बीबाट हुन्छ। ए हो।
नाम के हो तिम्रो भन्न सुन्दरी, घर मेरो यहाँ होइन धर संसारी। नाम के हो तिम्रो भन्न सुन्दरी, घर मेरो यहाँ होइन धर संसारी। वारी सक्दो खोला नारायण सेउती पारी, यसैको बिचमा छ है धर नगरी। काल्ति भएर कास्की भयो मेरो संसारी। शालालाला शालाला कमर खोला, हो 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 शालाला शालाला कमर खोला। धन्यवाद, यति मात्रै दिनु।
अङ्कल अझै पनि भाइबिङ छ यो गीतमा। दामी लाग्यो, खोइ पक्रिनुहोस् न अङ्कल।
एउटा हिन्दी गाउँछु होला।
हिन्दी गाउनुभन्दा अगाडि क्या यो गीत कसरी आयो क्या तपाईँलाई?
यो गीत चाहिँ कस्तो थियो भने पहिला हामी नै यो विदेशतिर प्रोग्राममा जान्थ्यौँ नि त। अनि अहिले जस्तो अर्गनाइजर हुँदैन थियो। अनि हामी पनि पार्टनरसिप अर्गनाइजर भएर आउनुपर्ने। अनि यताको अर्गनाइजरले चाहिँ हामीले जति चाहेको कलाकार छ नि, हामीले चाहिने त्यति एफोर्ड गर्न नसक्ने क्या। अनि झन्डै 10, 9-10 जना कलाकारबाट डान्स पुरा होल प्रोग्रामै होइन उ गर्नुपर्ने। त्यसमा त्यही कलाकार डान्स पनि गर्नुपर्ने, त्यही कलाकारले अब नाटक अनि हाँस्य व्यङ्ग्यहरू गर्नुपर्ने होइन, कमेडी। अब त्यो मात्रै भएन, अडियन्सलाई त मसला चाहियो, गाना पनि चाहियो। अनि गाना चाहिने हुँदाखेरि अब एक दुईजना हाम्रो साथीहरू थिए, काठमाडौँबाट भर्खर उदाएको थियो यो क्रान्ति आलेहरू सँगसँगै उदाएको एउटा शिवगण भन्ने ब्यान्ड थियो होइन। त्यसको एकजना सन्दीप खनाल अनि अर्को हाम्रो मिक्स मेलोडी भनेर चाहिँ नारायण चोकमा घर थियो उसको चाहिँ सञ्जीव लामा। उसलाई एकजना होइन, दुईजनाको त भयो। अनि एकजना किशोर थुलुङ भन्ने हुनुहुन्थ्यो रेलवेको, चिन्छ पनि होला।
होला।
खोको चिन्ताङ दुखेकी भन्ने होइन। उहाँ भयो। अनि गीत नपुग्ने भएकोले म त त्यो डान्स र उसमा मात्रै बिजी थिएँ क्या, के अरे नाटकतिर रिहर्सल गर्दा।
नाटक पनि गर्नुहुन्थ्यो पहिला? ए।
त्यसमा त बिजी थियो, डान्स पनि हौ।
ए, डान्स पनि, सरी मैले छुट्याएँ।
अनि बिजी थियो त्यो, अब काम गरेर थकान हुन्थ्यो त्यतिखेर। अब नलजाइ भन्नुपर्दा होइन, अब त्यो इज्जतको ख्याल नगरी भन्नुपर्दा अब अलिअलि खाइन्थ्यो बेलुका भएपछि होइन। अनि खाँदै गएपछि अनि एक दुईवटा
मसला थप्नलाई गीत पो गर्नु पऱ्यो। त्यस्तै ठ्याक्कै त्यो भेङ्गा बोइजको चल्दै थियो क्या सल। अनि त्यो झुन्डिरहेको थियो मुखमा। अनि त्यतिकै धरानकै सेरोफेरोको दुई चारवटा शब्द टिपेर त्यतिकै बन्यो गीत होइन। गीत बनिसकेपछि त्यहाँ अब त्यो गीत बन्दाखेरि अलिकति लिरिक्समा मेरो दाइले पनि अलिकति यो राख, यो राम्रो हुन्छ, त्यो नराख, त्यो नराम्रो हुन्छ भन्ने हिसाबले गरी चाहिँ हामीले करेक्सन गरेर गीत बनायो। अनि रेकर्ड गऱ्यो म्युजिक मिडिया भन्ने ती विजय दाइकोमा है, हाम्रो भूषण दाइ हुनुहुन्थ्यो, उहाँसँग गरियो। अब त्यो एरेन्ज सेरेन्ज त्यही गरियो। त्यो फेरि अर्कै कहानी छ त्यसको। यो गीत बनाउँदा कहानी हामी थानामा पनि परेको छौँ।
ए, चौकी पनि परिदियो।
भएको चाहिँ वास्तवमा के छ भने यता 7 बजीसम्म हामी रिहर्सल गर्थ्यौँ डान्स र नाटकको। अनि त्यसपछि अब गीतको लागि रेकर्डिङ स्टुडियोमा जानुपर्ने। अब भीषण दाइ रिसाउनुहुन्छ होला होइन, अब भीषण दाइ अब नाइटमा काम गर्दा त्यही त नि हामी चिरिप्पा खाने होइन, माथि चिरिप्पा खान जानुभएको रहेछ, स्टुडियोमा दाइ हुन्न थियो। अनि त्यसको स्टुडियोमा सोद्धाखेरि दाइ माथि उसको दोकानमा हुनुहुन्छ होला भन्नुभयो। त्यहाँ गएको ठ्याक्कै त्यतिखेर धरानमा चाहिँ के थियो, नयाँ प्रहरी प्रमुख आयो भने चाहिँ अलिक शान देखाउनु पर्थ्यो नि त उनीहरूलाई होइन। 8 बजी नै बन्द गर्नुपर्ने, रक्सी दोकान बन्द गर्नुपर्ने, 10 बजेपछि बाटोमा हिँड्न नपाउने होइन। त्यो उनीहरूको त्यो नाटकमा आफू पनि पऱ्यो क्या। त्यो दाइलाई भेट्नु गएको, आमा तिनजनालाई हालिदियो नि।
हालिदियो।
एउटा साथी पनि थियो, तिनजनालाई हालिदियो। अनि बिपीमा लगेको थियो चेक गराउनु है।
मेडिकल।
त्यहाँ फेरि भाग्ने चान्स राम्रो थियो, भिड थियो इमर्जेन्सीमा होइन। अनि त्यो मसँग जाने साथीले चाहिँ भाग्ने सल्लाह गर्यो होइन। हामीले के बिगारेको त छैन, किन भाग्नु होइन। फेरि हाम्रो चिनजान सिडिओसँग पनि थियो, उनीहरूले फोन गरिदिएको भए हामीलाई केही फरक पर्दैन थियो है। अनि दाइ पनि हुन्छ किन भाग्ने, अस्ति दाइलाई अप्ठ्यारो हुन्छ भनेको, लास्टमा दाइ भागिदिरहेको क्या। आमामा। त्यसपछि अनि भ्यानमा लिएर गयो, त्यो साथीलाई चाहिँ थानामा राख्यो। अनि मलाई चाहिँ भ्यानमा चढाएर त्यो दाइको ठाउँ खोजिदिनु पर्ने। रातभरि घुमेको घुमेँ हो। अनि रातभरि चाहिँ 3-4 बजीतिर चाहिँ मलाई पनि थानामा लिएर राख्यो। अनि साथीलाई अर्कै रुममा, मलाई अर्कै रुममा। अनि बिहान बिहान 7-8 बजीतिर त्यो दाइलाई पनि लिएर आएछ होला है। यो गीत बनाउँदाको घटनाहरू क्या, अरू थुप्रै छन् सम्झिन लायकको, तर ठ्याक्कै अहिले मैले सम्झिन सकिनँ। खासै यति नै हो अहिले हालसालै।
ठिकै छ, कहानी राम्रो छ। पुरानो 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 कहानीहरू दामी हुन्छ नि त।
जिनकी दरमियाँ गुजरी थी अभी, कल तक ये मेरी जिंदगी। लो इन बाहों को।
अब चाहिँ हङकङको यति नै हो, हङकङको भ्लग यहीँ क्लोज भयो। Returning home. ल साथी, अब बिदा माग्नु बाहेक केही छैन है मसँग उपाय।
अब के गर्नु, मजाले जाऊ साथी है। Have a safe flight.
Thank you so much साथी। अब आउन।
चाँडै भेटौँ न। चिठा पऱ्यो भने आउँछु है।
चिठा परिसक्यो, परिसक्यो। चिठा परिसक्यो, चिठा परिसक्यो। ल। ल मेरो दाइ, कार्यक्रम एकदम राम्रो भयो, खुसी लाग्यो। ए, चस्मा लाउनु फेरि एकचोटि भन्नु।
होइन, अघि अर्को भाइकोमा भनिसकेँ भर्खरै। फेरि त्यही भनिदिनु पर्ने?
फेरि एकचोटि भनिदिनु।
I am a wild guy, but I am not a bad boy. Thank you, Hong Kong. We care, we share your dream.
आमामा, सकिहाल्यो। जय लालीगुराँस।
जय लालीगुराँस।
ओके। आइपुग्यो नेपाल। अब भाइ, अर्को वर्ष भन्दा पनि चाँडै भेट्ने प्रयास गर्नुपर्ने हुन्छ।
एकदम।
काहीँ न काहीँ त अवश्य भेटिने रहेछ भाइ, होइन? योपालि पनि दामी भयो।
योपालि खतरा भयो नि।
भेष सेस फुकालेर दिएछ यार भाइले। कतिजनालाई गाह्रो बनायो होला। हेलो। ए हो, हस् हुन्छ।